नमस्कार दर्शक श्रोता महानुभावहरू, अहिले एउटा समस्या विकराल रूपमा चाहिँ बढ्दै गइरहेको छ। साना बच्चाहरू, 10 वर्षभन्दा मुनिका बच्चाहरूलाई एन्टिबायोटिक औषधिले काम गर्न छोड्यो गरे यसको तात्पर्य के हुन्छ? हामीले बेलैमा चाहिँ यसलाई बुझ्नुपर्ने हुन्छ। कुरो के रहेछ भने हामीले अत्यधिक मात्रामा ब्रोइलर कुखुराको मासु बालबच्चाहरूलाई खुवाउँदाखेरि बच्चाहरूमा त्यो कुखुरामा दिइएको एन्टिबायोटिक औषधिहरूको असर केही न केही मात्रामा बच्चाहरूमा चाहिँ त्यो मासुको माध्यमबाट सञ्चित हुन गयो र त्यसको कारणले गर्दा उनीहरूलाई कुनै रोग लाग्दाखेरि दिइने एन्टिबायोटिक औषधिले काम गर्न छोड्यो भन्ने पुष्टि हुन्छ। अब यस्तो विकराल अवस्थामा बालबच्चाहरू बिरामी भयो भने अब उनीहरूको उपचार गर्ने विधि पद्धति र औषधि के हुने, यो अहिले विश्वव्यापी चिन्ताको विषय चाहिँ बनेको छ। हामीलाई मासु सेवन विभिन्न कारणले पौष्टिक तत्त्व प्राप्त गर्नका निम्ति आवश्यक पर्छ। 1990को दशकमा प्रविधिको विकासले गर्दा ब्रोइलर कुखुराहरू पाल्ने तकनिकी विकास भयो, व्यापक रूपबाट चाहिँ यसको व्यवसाय फस्टाउँदै गयो। सन् 2000 ताक त विश्वव्यापी रूपमा यस्ता ठुल्ठुला फर्महरूको विकास भयो कि चाँडै नै कम्तीमा पनि 45 दिनदेखि 60 दिनसम्ममा चाहिँ कुखुराको मासु तयार हुने, 2, 2.5, 3 किलो, 4 किलोसम्म चाहिँ मासु ती ब्रोइलर कुखुराबाट प्राप्त गर्न सकिने हुनाले ठुल्ठुला धनाढ्य व्यक्तिहरूले ठुल्ठुला फर्महरू सञ्चालन गरेर आम्दानी गर्न थाले। तर धेरै उत्पादन भएको कारणले गर्दा बिक्री भएन। नभएपछि ती ठुल्ठुला व्यापारी धनाढ्यहरूले के गर्न थाले भने स्वास्थ्य क्षेत्रमा काम गर्ने, तालिम लिने डाक्टर नर्सहरूलाई ल यो सेतो मासुको सिफारिस गरिदिनुहोस् न, स्वास्थ्यका लागि लाभदायक छ भनेर घुस खुवाएर भनौँ, पैसा दिएर अथवा कुनै किसिमको सम्झौता गरेर त्यो सिफारिस गर्नका निम्ति कन्भिन्स गरे। त्यसपछि हाम्रा स्वास्थ्य कर्मीहरूले युरिक एसिड भयो भने रातो मासु खान हुँदैन, के के हुँदैन, के के हुँदैन, सेतो मासु खानुपर्छ भनेर विश्वव्यापी रूपमा चाहिँ त्यसको सिफारिस गर्न थाल्नुभयो। अत्यधिक रूपमा चाहिँ ब्रोइलरको मासु हामीले उपयोग गर्न थाल्यौँ। चाँडो उत्पादन हुने हुनाले त्यो सस्तो पनि भयो, जहाँ पनि प्राप्त गर्न सकिने सजिलो पनि भयो र त्यो कारणले गर्दा त्यो कुखुरालाई, ब्रोइलर कुखुरालाई चाँडै ठुलो बनाउनका निम्ति प्रयोग गरिने हड्डी मिश्रित, चुना मिश्रित खाद्यान्न र त्यसलाई दिइने थोपामा होस्, एन्टिबायोटिक औषधि सिरिन्जबाट दिइने औषधि होस्, त्यसले गर्दा त्यो कुखुरा चाँडै नै धेरै ठुलो हुन्छ, 3-4 किलोसम्म हुन्छ 60-65 दिनमा। अनि त्यो चाहिँ चाँडै नै बजारमा आउँछ र त्यसलाई हामीले सेवन चाहिँ गरिरहेका छौँ। यसले गर्दा यो बच्चा बच्चीहरूमा मासु धेरै खाने कारणले गर्दाखेरि यो उनीहरू बिरामी हुँदा दिइने एन्टिबायोटिकले काम नगरेको कुरा चाहिँ म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। निष्कर्ष, मेरो निष्कर्ष के हो भने हामीले मासु सकभर वनस्पति मात्रै खाने जनावरहरूको चाहिँ सेवन गरौँ। जस्तै उदाहरणको निम्ति बाख्राले वनस्पति घाँस मात्रै खान्छ, राँगा भैँसीले वनस्पति घाँस मात्रै खान्छ। यस्ता जनावरहरूको मासुले हामीलाई त्यति असर गर्दैन। युरिक एसिड बढ्ने आदि इत्यादि भन्ने कुरा त्यो हामी एक्सर्साइजमा कमी भएको कारणले, हामीले अलि स्फूर्ति काम गर्ने, श्रम गर्ने बानी नगरेको कारणले त्यस्तो भएको हो। र यदि हामी बच्चा बच्चीलाई ब्रोइलरको मासु खुवाउँछौँ भनेदेखि कमसेकम एन्टिबायोटिक औषधि कुखुरालाई नखुवाएको 15 दिन, कम्तीमा पनि 15 दिन 1 महिना भन्दा बढी भएको त्यस्तो कुखुराको मासु मात्रै हामीले बच्चा बच्चीलाई खुवाउँ, हामीले पनि खाउँ। अर्थात् करिब 70 दिन, 80 दिन, 3 महिनाभन्दा माथिका कुखुराहरू, ब्रोइलर कुखुराहरूको मासु मात्र खाउँ। त्यहाँभन्दा तल 40 दिन, 45 दिनकोमा चाहिँ त्यो कुखुरालाई दिइएको एन्टिबायोटिक औषधिको असर रहिरहन्छ। त्यो हामीले सेवन गरिसकेपछि हाम्रो शरीरमा त्यसको केही न केही मात्रा अंश सञ्चित हुन्छ। त्यसको कारणले गर्दा हामीले पछि फेरि रोग लाग्दा एन्टिबायोटिक औषधि खानु पर्यो भने चाहिँ त्यसले काम गर्दैन। यो कुरो चाहिँ मैले निष्कर्षको रूपमा यहाँ भन्न चाहिरहेको छु। र अर्को कुरा म के भन्न चाहन्छु भने यो ग्लोबलाइजेसन, विश्वव्यापीकरणको कारणले गर्दाखेरि नराम्रो चिजलाई पनि राम्रो बनाएर बेच्ने, राम्रो चिजलाई नराम्रो बनाइदिने यो प्रवृत्ति बढेको छ। सब खेल जति धन पैसामा चाहिँ गएको छ।
ठुला ठुला व्यापारीहरूले, जस्तै हामी कोभिडको बेलामा देख्यौँ नि, ए कोभिडको औषधि भनेर नाना भाँती चाहिँ बिक्री वितरण भए, के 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 भए। यसरी चाहिँ एउटा हुन्डरी मचाएर, एउटा चाहिँ कृत्रिम किसिमको चाहिँ सञ्चार गराएर, सञ्चार गराउने चाहिँ मानिसहरूलाई खरिद गरेर यसरी चाहिँ ठुला व्यापारीहरूले चाहे औषधि होस्, चाहे खानेकुराहरू हुन्, चाहे युद्ध सामग्री हुन्, यसरी धनाढ्यहरूको नै विश्व कब्जामा छ। त्यो भएर हामीले प्राकृतिक कुरोलाई नै जोड दिनुपर्छ। प्राकृतिक कुरो नै हाम्रो निम्ति, मानवको निम्ति स्वस्थकर छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। लहै लहैमा लाग्नु हुँदैन। सामाजिक सञ्जालको विश्वास कहिल्यै पनि नलिनुहोला, किन भन्दा सामाजिक सञ्जालमा हुने कुरा पनि हालेका छन्, नहुने कुरा धेरै हालेका छन्। मेरो एनालाइसिसमा 97% अनावश्यक कुराहरू हालेका छन्, जुन चाहिँ पुष्टि नभएका कुराहरू, जुन चाहिँ अफवाह फैलाउने कुराहरू, र 3% त्यस्ता विद्वानहरूको कुरा सुन्नुहोला, राम्रा किसिमका चाहिँ च्यानलहरू चाहिँ सुन्नुहोला। त्यसकारण चाहिँ यो सामाजिक सञ्जालबाट पनि तपाईँ हामी चाहिँ जोगिनुपर्छ। यो सामाजिक सञ्जालमा पनि एउटा व्यापारको ठुलो खेल चाहिँ भइरहेको छ। नराम्रो चिजलाई राम्रो बनाएर सामाजिक सञ्जालको माध्यमबाट चाहिँ बिक्री वितरण भइरहेको छ। नचाहिँदा कुराहरू चाहिँ बढी मात्रामा सम्प्रेषित गरेर हाम्रा बालबालिकाहरूलाई धेरै प्रभाव चाहिँ पारेर एउटा एन्जाइटी, डिप्रेसन जस्ता चाहिँ रोगहरूबाट ग्रसित बनाइएको छ। त्यसकारण सामाजिक सञ्जालमा आउने सबै कुरालाई, 97% कुराहरूलाई नपताउनुहोला, विश्वासिला च्यानलहरू मात्रै हेर्नुहोला भन्ने अनुरोध गर्दै यो रातो मासु, सेतो मासु सकिन्छ हामीले वनस्पति मात्रै खाने जनावरको मासु खाउँ। सकिँदैन भने हामीले ब्रोइलर कुखुरा जस्ता चाहिँ औषधिहरू खुवाएर चाँडो हुर्काइएका जनावरहरू, चराचुरुङ्गीहरूको मासु खानु पर्यो भने कम्तीमा चाहिँ 2.5-3 किलो भएका, एन्टिबायोटिक औषधि खुवाएको एक महिना पुरा भइसकेका त्यस्तो अवस्थाका चाहिँ ती जनावरहरूको, चराचुरुङ्गीहरूको मासु खाने बानी बसालौँ। समयमै होस नगरे भोलि ठुलो समस्या आइपर्न सक्छ। त्यसकारण यही भन्दै मेरा कुरा टुङ्ग्याउँछु। हस्त नमस्कार, धन्यवाद।